नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत गरौँ आजका समाचारहरू। भाजपाको रथ यात्रा एकपल्ट फेरि रद्द। राज्य सरकारले उत्तर बंगालमा 6000 करोड़ रुपियाँको लगानी गर्ने। सिक्किमको रोलुमा सम्पन्न कार्यक्रममा हजारौंको संख्यामा एसकेएम कार्यकर्ताहरूको उपस्थिति। कुचबिहारमा कृषि मेलाको आयोजना। लुक्सन ग्राम पञ्चायतमा तृणमूलको बोर्ड गठन। भारतीय सेनाद्वारा जाकिर मुसा प्रमुख समेत 6 जना आतंकी मारिए। सिलगढीमा एसयुसीआई को धरना प्रदर्शन। भाजपा नेत्री रूपा गाङ्गुलीको केही विलम्ब भए तापनि रथ यात्रा निकाल्ने दावी। कालचिनीमा 15वटा रेन्ज कार्यालय अघि धरना प्रदर्शन। अलिपुरद्वारमा तृणमूल कंग्रेसको विरोध प्रदर्शनी। अलिपुरद्वारमा 3 दिवसीय लोक सांस्कृतिक उत्सव आरम्भ। दार्जिलिङको सुकेपोखरी, पोखरेबुङ आदि क्षेत्रहरूमा पशुपालकहरूको संख्यामा कमी। राष्ट्रियकृत ब्याङ्कहरू बन्द भएपछि ग्राहकहरू समस्यामा। अब समाचार विस्तारमा। उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। पश्चिम बंगालमा निकालिने भाजपाको महत्वाकांक्षी रथ यात्रा कार्यक्रमलाई फेरि न्यायालयले रद्द गरिदिएको छ।
कलकत्ता उच्च न्यायालयले राज्यमा भाजपाको रथ यात्रालाई अनुमति दिएको एकलपीठको आदेशलाई शुक्रबार रद्द गरिदिएको छ। खण्डपीठले न्यायाधीश तपव्रत चक्रवर्तीको एकलपीठलाई राज्यका एजेन्सीहरूको गुप्त सूचनाहरूमा विचार गर्दै नयाँ प्रकारले मामिलाको सुनवाई गर्ने अनि शीघ्र मामिला समाप्त गर्ने आदेश दिएको छ। खण्डपीठले राज्य सरकारको याचिकाको सुनवाई गरिरहेको अनि प्रस्तावित रोड शोको कारण साम्प्रदायिक तनाव उत्पन्न हुने आशंका रहेको बताइएको छ। यसको साथै खण्डपीठले एकलपीठलाई फेरि यस मामिलाको सुनवाई गर्ने आदेश दिएको छ। यसैबीच राज्यव्यापी गरिने 3 चरणको महत्वाकांक्षी रथ यात्रामा बाधा पर्ने आशंकापछि पार्टीले आफ्नो अघिल्लो कर्म योजना तय गर्नको लागि शुक्रबार एउटा आपतकालीन बैठक गर्यो। पार्टी सूत्रले दिएको जानकारी अनुसार राज्य अनि केन्द्रीय स्तरका नेताको यस बैठकमा उपस्थिति रहेको थियो। यसको साथै पार्टीका नेताहरूले रथ यात्रामा उच्च न्यायालयको आदेशको प्रतीक्षा गर्ने अनि यदि आवश्यक परेको खण्डमा तिनीहरू अनुमतिको लागि सर्वोच्च न्यायालयसम्म जाने बताइएको छ।
राज्य सरकारको तर्फबाट उत्तर बंगालमा विकासको लागि 6000 करोड़ रुपियाँको लगानी गर्ने भएको छ। हालसम्म 4 करोड़ 50 लाखको लगानी भइसकेको मन्त्री मित्रले जानकारी गराएका छन्।
उक्त सम्मेलनको उद्घाटन राज्यको अर्थमन्त्री अमित मित्रले विधिवत रूपमा गरे। सिलगढीमा कन्फेडरेसन एवं इन्डियन इन्डस्ट्रिज अर्थात् CII north Bengal काउन्सिलद्वारा आयोजित उद्योग सम्मेलनलाई सम्बोधन गर्दै राज्यको अर्थमन्त्री अमित मित्रले शुक्रबार यसबारे जानकारी दिए। CII को उद्योग सम्मेलनमा लगानीकर्ताहरू साथै निर्यात एवं ढाँचा विकासबारे आलोचना गरिएको थियो। उक्त सम्मेलनमा उत्तर बंगालको लगानीकर्ताहरू बंगलादेश, भुटान अनि नेपालका उद्योगपतिहरूको पनि उपस्थिति रहेको थियो। सम्मेलनलाई सम्बोधन गर्दै अर्थमन्त्रीले अहिले 1000 करोड रुपियाँको लागतमा काम समाप्त भइसकेको अनि अझै 1000 करोड रुपियाँको परियोजनाको काम चलिरहेको बताए।
दक्षिण सिक्किमको जोरथाङ नजिक रंगीत नदीको बगर रोलुमा आयोजित कार्यक्रममा एसकेएम पार्टी समर्थकहरू धेरै संख्यामा उपस्थित थिए।
राज्यको चारै जिल्लाबाट हजारौंको संख्यामा भेला भएका ती क्रान्तिकारीहरूलाई सम्बोधन गर्दै सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष PS गोलेले आगामी 2019 को चुनावमा राज्यमा व्यवस्था परिवर्तनको लहरलाई अब कुनै पनि शक्तिले रोक्न नसक्ने किटान गरे। सिक्किमे जनताले मन बनाइसकेका छन् भन्दै अब एसडीएफ सरकारको जनता मेला, पैसा र रोजगारको प्रलोभनले पनि परिवर्तनलाई रोक्न नसक्ने तिनले थप बताए। यसको साथै सरकारले चुनावको छेकमा बाँड्ने पैसा जनताकै लुटेको पैसा हो भन्दै थापेर खाने तर भोट चाहिँ ल्याम्पको चिन्हमा हाल्ने गोलेले सिक्किमको जनतालाई आह्वान गरे। जनताले यस्तै मन बनाइसकेको पनि तिनले थप बताए। एसडीएफ सरकारले आगामी जनवरी महिनादेखि आयोजना गर्ने जनता मेलापछि पहिरो लागेर जनता एसकेएम पार्टीमा आउनेछन् भन्दै सहुलियत पाए अनि नपाए पनि एसकेएम भन्ने जनताको भनाइ रहेको पनि गोलेले बताए। अहिले चुनावको छेकमा एसडीएफ पार्टीले कथित रूपमा भोट फकाउन 20,000 युवाहरूलाई अस्थायी नोकरी दिने कुरा गर्दैछ, त्यसको फाइल नै चलेको छैन भन्दै दिन्छ भने कानुनी रूपमा दिनुपर्ने गोलेले बताए।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा माटो, कृषि, उद्यान पालन, मत्स्य, खाद्य एवं प्राणी सम्पद विभागको तत्वावधानमा कुचबिहारको दिनहटा कृषि बजारको मैदानमा कृषि मेलाको आयोजना गरियो।
कृषि प्रधान राज्यमा कृषि कार्यलाई अझ उन्नत बनाएर लैजानका लागि सम्पूर्ण ब्लक अनि महकुमा कृषि मेला आयोजना भइरहेको छ। उक्त मेलाको उद्घाटन उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोषले उद्घाटन गरेका थिए। कार्यक्रममा कुचबिहार दिनहट्टा विधायक उदयन कृष्ण, दिनहट्टा 1 नम्बर ब्लक समिति अध्यक्ष मजिफुल हक, जिल्ला परिषदका अधिकारी लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो।
কৃষি বাজারে মাঠে এখানে কৃষি মেলা তার উদ্বোধন হলো।
আর কিষাণ ক্রেডিট
কৃষকের সমস্যা নিয়ে আলোচনা হলো, কিভাবে কৃষিকাজ কি কোন ঋতুতে কোন মরশুমে কিভাবে করতে হবে তা নিয়ে আলোচনা হলো।
কার্ড তুলে দিচ্ছেন আমাদের সহ কৃষি অধিকর্তা প্রশাসন দিনহাটা মহকুমা শ্রী যাদব চন্দ্র মণ্ডল মহাশয়। আব্দুল রেজ্জাক,
সাথে সাথে এখানে কৃষি পেনশন দেওয়া হচ্ছে এবং কৃষির যে ক্ষতি, শিলাবৃষ্টি বন্যায় যে ক্ষতি হয়েছে কৃষকদের, সেই ক্ষতিগ্রস্ত কৃষকদেরও হাতে ক্ষতিপূরণের টাকা তুলে দেওয়া হলো।
আব্দুল রেজ্জাক।
डुवर्सको नगरकटा ब्लकको लुक्सान ग्राम पञ्चायतमा तृणमूलको बोर्ड गठन सम्पन्न भयो।
आज ये छठवां बार डेट था इनका बोर्ड गठन का, तो आज हम लोग आए थे। तो यहाँ पर अभी ये बात हुआ कि जैसे दूसरा दल का साथ में हमारा जो दो लॉबी है उसके साथ में जो हुआ, तो उनका पास में 12 हमारा 11, तो दल का निर्देश के अनुसार मुझे बोला एसटी मेजोरिटी बेसी है, तो अगर एसटी मेजोरिटी बेसी हमारा दल ने बोला तो आप सेक्रीफाइस कर दीजिए इसके लिए, संगठन के लिए। तो मैंने उनका बात को सुनकर दल के खातिर मैंने अपना जो कोर कमेटी ने मुझे प्रधान के पोस्ट देने के वादा किया था, मैं उसको सेक्रीफाइस कर दिया। मुझे दल का बात सुना, दल करना है मुझे।
तो यहाँ पर नुकसान ग्राम पंचायत का जो बोर्ड गठन, ये बोर्ड गठन इससे पहले ये हम लोग का पहला पंचायत है जो कि हमारे जलपाईगुड़ी डिस्ट्रिक्ट में सभी जगह में हम लोग का तृणमूल कांग्रेस का बोर्ड गठन हुआ है। केवल एक ही हम लोग का नुकसान जीपी था कि जो कोई कारणवश।
आज गठन हुआ है। आगे सभी मेंबर्स आए थे, लेकिन बीच में आधा मेंबर्स वॉकआउट करने की वजह से अनकंटेस्टेड हिसाब से अभी प्रधान हो गए हैं मनोज मुंडा और दीपिका तिर्की हो गए उप प्रधान।
अच्छा,
वो प्रोसीडिंग चल रहा था तब जाके बहुत सारा झमेला चल रहा था, वो करने नहीं दे रहा था, एक दल उसे करने नहीं दे रहा था। बाद में उसको सब नहीं मारपीट कुछ नहीं हुआ, थोड़ा कमोशन हुआ था।
मारपीट भी हुआ था कुछ?
उसके बाद हमने सब सेटल करके बाद में सब उन लोग वॉकआउट करके इस तरह से इलेक्शन हो गया है।
जम्मू काश्मीरको त्रास क्षेत्रमा भारतीय सेना अनि आतंकवादीहरूमाझ भएको सङ्घर्षमा भारतीय सेनाद्वारा जाकिर मुसाका प्रमुख सहयोगी मानिने समेत 6 जना आतंकी मारिएको बताइएको छ।
जम्मू कश्मीरको त्राल क्षेत्रमा आतंकवादी माझ भएको संघर्षमा भारतीय सेनालाई ठूलो सफलता हासिल भएको छ। यस संघर्षमा सेनाले 6 जना आतंकीलाई मारेको छ भने उक्त इलाकामा हालसम्म सर्च अपरेसन जारी रहेको बताइएको छ। अवन्तीपोरामा आतंकवादी लुकेर बसेको सूचना पाउने बित्तिकै सेना, सीआरपीएफ र जम्मू कश्मीरको पुलिसको तर्फबाट पूरा इलाका खाली गराएर जोइन्ट अपरेसन सुरु गरेको जान्नमा आएको छ। उक्त मुठभेडमा कुख्यात आतंकी जाकिर मुसाको संगठनका प्रमुख सहयोगी पनि मारिए। घटनास्थलबाट धेरै मात्रामा आधुनिक हात हतियार तथा गोलाबारुद फेला पारेको बताइएको छ।
पश्चिम बङ्गाल राज्यमा 8औं श्रेणीसम्म पास फेल प्रथा फेरि लागू गरिने मागमा एसयुसीआईको तर्फबाट धरना प्रदर्शनी गरियो।
राज्य सरकारको दिशा निर्देश अनुसार पश्चिम बंगालमा कक्षा 8 सम्म पास फेल प्रथा बन्द गरिदिएको छ। अर्थात् 8औं श्रेणीसम्म कुनै पनि विद्यार्थी फेल हुँदैन। यसैको विरोधमा एसयुसीआईको दार्जिलिङ जिल्ला कमिटिको तर्फबाट विधान रोड स्थित गास्ट्रोपाल मूर्ति अघि धरना प्रदर्शनको आयोजना गरियो। उक्त प्रदर्शनकारीहरूले राज्य सरकारले चाँडोभन्दा चाँडो पास फेल प्रथालाई चालू गर्ने माग गरेका थिए। यस अवसरमा विनय सूत्रधर, मणि राय, जय लोध, अध्यापक विकास देव लगायत अन्यको उपस्थिति रहेको थियो।
सम्पूर्ण उत्तर बंगाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube subscribe गर्नका साथै बेल आइकन बटन दबाउनु नभुल्नुहोला। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार। भाजपा नेत्री तथा सांसद रूपा गाङ्गुलीले केही विलम्ब भए तापनि पार्टीले रथयात्रा निकालेर नै देखाउने दावी गरेकी छिन्। यसको साथै तिनले अदालतको निर्देश अनुसारमा राज्यव्यापी रथ यात्रा आयोजना गरिने जानकारी गराएकी छिन्।
भाजपा नेत्री तथा सांसद रूपा गाङ्गुलीले अलिपुरद्वारमा एउटा पार्टीको कार्यक्रमबीच भाजपाको रथयात्रामाथि हाइकोर्टले लगाम लगाइदिए तापनि केही विलम्बको साथमा भए तापनि रथयात्रा निकालिने दावी गरेकी छन्। भाजपाले आफ्नो कुनै पनि कार्यक्रम आयोजना गर्नको निम्ति कहिले पनि प्रशासन तथा नियम कानूनको उल्लङ्घन नगरेको तिनले बताइन्। राज्यमा भाजपाको रथयात्रालाई लिएर शुक्रबार न्यायालयले सुनाएको फैसलापछि रूपा गाङ्गुलीको नेतृत्वमा पार्टी कार्यकर्ता तथा समर्थकहरूको तर्फबाट अलिपुरद्वारमा विराट र्यालीको आयोजना गरिएको थियो। र्यालीमा नेत्री रूपा गाङ्गुली, भाजपाको जिल्लाध्यक्ष गंगा प्रसाद शर्मा, जिल्ला पर्यवेक्षक नित्यानन्द मुन्सी, महासचिव जयन्त राय आदिको उपस्थिति रहेको थियो।
কর্মসূচি কমপ্লিটলি রেডি, আমাদের কর্মসূচি কমপ্লিটলি রেডি। মানে আজকে রায় দিলে কাল থেকেই যাত্রা শুরু, কাল যদি রায় হয় পরশু থেকেই যাত্রা শুরু। ভাবনা চিন্তা কোনো সমস্যা নেই, ব্যবস্থা সব রেডি আছে।
अर्कोतिर कालचिनीको 15वटा रेन्ज कार्यालय अघि धरना प्रदर्शन गरियो।
कालचिनीको बक्सा व्याघ्र प्रकल्प पूर्व औ पश्चिम अन्तर्गत रहेको वन विभागका मोट 15वटा रेन्ज कार्यालय अघि तृणमूल समर्थित डुवर्स फरेस्ट भिलेज वर्कर्स युनियनको आह्वानमा वन विभागका कर्मरत अस्थायी डीएल कर्मचारीहरूले दैनिक 350 रुपियाँ रोज नपाइरहेको र समयमा वेतन दिनुपर्ने एवं 4 घण्टाको सट्टा 12 देखि 18 घण्टा काम गर्न परिरहेको प्रतिवाद गर्दै धरना प्रदर्शन गरे। दीर्घ दिनदेखि डीएल कर्मचारीहरूको दावी पूरा नभएको र एफडी, डीएफडी एवं उच्च वन अधिकारीहरूले डीएल कर्मचारीहरूको दावीलाई पत्तो नदिएको प्रतिवाद गर्दै बक्सा व्याघ्र प्रकल्प अधीनस्थ रहेको 15वटा रेन्ज कार्यालय अघि उक्त धरना प्रदर्शन डुवर्स फरेस्ट भिलेज वर्कर्स युनियनको आह्वानमा गरिएको उक्त संगठनको महासचिव गौराङ्ग भट्टाचार्यले जनाएका छन्। डीएल कर्मचारीहरूको वेतन नबढाएको अनि समयमा वेतन नपाउनाले डीएल वन कर्मीहरूको घरमा चुला जल्न नसक्ने अवस्था एवं बिमार हुँदा उपचार पनि गर्न नसक्ने स्थिति वन कर्मीहरूको भएकोले तृणमूल समर्थित डुवर्स फरेस्ट भिलेज वर्कर्स युनियनले बाध्य भएर यो पाइला चाल्न परेको गौराङ्ग भट्टाचार्यले जनाएका छन्। धरनासितै काम बहिष्कार पनि गरिएको र यसको समाधान नगरिए Dooars forest village workers union वृहत आन्दोलनमा ओर्लिन बाध्य हुने गौराङ्ग भट्टाचार्यले जनाएका छन्।
हाम्रो वेतनको लागि हो एउटा विषय। वेतन हाम्रो 350 रुपियाँ गरेर डेली हुनुपर्छ र हाम्रो 8 घन्टा ड्युटी हो। हामीहरूलाई कहिले कहिले रेन्ज अफिसरहरूले यस्तो 24 घन्टा पनि राखेको छ। टावरमा बस्ने त 24 घन्टा बस्दै तिनीहरूको लागि कुनै ऊ छैन। 50 रुपियाँ गरेर डेली दिने कुरो थियो, त्यो पनि दिएन।
अलिपुरद्वार जिल्ला तथ्य औ सांस्कृतिक विभागको आयोजनामा शनिबारदेखि 3 दिवसीय लोक सांस्कृतिक औ जात्रा उत्सव आरम्भ भएको छ।
यस उत्सवको उद्घाटन समारोह साँझ अलिपुरद्वार जिल्ला तथ्य औ संस्कृति विभाग अधिकारी सिप्रानुस बास्केको बाहुलीबाट दीप प्रज्वलन गरेर आरम्भ भएको थियो। यस अवसरमा कालचिनी विधायक विल्सन चम्प्रामारी लगायत जिल्ला परिषद वन औ भूमि कर्माध्यक्ष गणेश महाली, कालचिनी बीडीओ भूषण शेर्पा आदिको उपस्थिति रहेको थियो। यस समारोहको अवसरमा नेपाली, बंगाली, आदिवासी, मेच, गारो आदिको सांस्कृतिक नृत्य प्रस्तुत गरिएको थियो। आगामी 23 दिसम्बरसम्म उक्त लोक संस्कृति औ जात्रा उत्सव चल्ने उत्सव कमिटी सूत्रले जनाएको छ।
एक्चुअली पश्चिम बंगाल सरकार के उद्योग से लोक संस्कृति विभाग आज जिला का कार्यक्रम जो है, जिला लोक संस्कृति और जात्रा उत्सव आज हैमिल्टनगंज में हो रहा है। इसमें मैंने पूरा जिला का जितना भी संस्कृति भाषा भाषी है उन सबको लेकर आज हम यहाँ संस्कृति का कार्यक्रम उद्घोषण हुआ है।
अल इन्डिया ब्याङ्क अफिसर कन्फेडरेसनको आह्वानमा प्राय सबै राष्ट्रियकृत ब्याङ्कहरू सम्पूर्ण रूपमा पहिलो दिन शुक्रबार बन्द रह्यो भने आज शनिबार पनि महिनाको अन्तिम हप्ताको शनिबार परेकोले ब्याङ्क बन्द रहेको देखियो। अर्कोतिर दार्जिलिङको बिजनबारीमा सबै धर्मलाई समान रूपमा हेर्नुपर्ने सन्देश दिँदै तथा क्रिसमसलाई ध्यानमा राखेर यहाँको पुलबजार अनि पुलबजार चर्चको संयुक्त आयोजनामा एक भव्य सांस्कृतिक कार्यक्रमको साथमा क्रिसमस कार्यक्रमको आयोजना गरियो।
कार्यक्रममा संयुक्त थाना प्रभारी पुल बजार सुनिल तामाङ प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने क्षेत्रका ख्यातिप्राप्त कलाकार टिभी बराइली लगायत विभिन्न चर्चका पास्टरहरू विशिष्ट अतिथिका रूपमा उपस्थित थिए। यसका साथै वरिपरिका 20वटा भन्दा अधिक बडा चर्चका मण्डलीका नवोदित कलाकारहरूले सांस्कृतिक झलकहरू प्रस्तुत गरेको कार्यक्रममा यीशु ख्रिस्टको जन्म कन्या मेमोरियलको स्वार्थ अनुरूप नभएर परमेश्वरको इच्छाले भएकोले आजको स्वार्थको युगमा ख्रिस्टानबाट धेरै कुराहरू सिक्नुपर्ने प्रमुख अतिथि सुनिल तामाङले बताए भने कार्यक्रममा पास्टर एन्थोनी लगायत क्रिसमसको महत्त्वबारे बोलेका थिए।
पहिलाको समयको तुलनामा अहिले दार्जिलिङको सुखेपोखरी क्षेत्रमा पशुपालकहरूको सङ्ख्यामा धेरै कमी आएको देखिन्छ। एउटा सर्वेक्षण अनुसार लगभग 30% मानिसहरूले मात्रै पशुपालन गरिरहेका छन् भने रहल 70% मानिसहरू अहिले यसबाट अलग भएका देखिन्छन्।
अहिलेको वैज्ञानिक एवं औद्योगिक युगको तकनिकी उपकरणको बढ्दो प्रयोगले पशुपालनमा कमी आएको एक पक्षले यस प्रकारको मनसाय व्यक्त गरेको छ। अर्को पक्षले जनाएअनुसार मानिसहरूको बढ्दो व्यस्तताको कारण पनि यस्तो भएको हुन सक्ने बताइएको छ। विशेष विद्यार्थीवर्गको अध्ययनमा कुनै बाधा नहोस् भन्ने ध्येयले पनि अभिभावकवर्गले गोठमा गाईबस्तु नराख्ने गरेको बताइन्छ। यस्तो अवस्थामा पौष्टिक आहार मानिएको दुध, दही लगायत अन्य वस्तुहरूको सर्वहारामा पनि समस्या हुने गरेको सचेत पक्षको अनुमान रहेको छ।
सम्पूर्ण उत्तर बंगाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube subscribe गर्नुको साथै बेल आइकन बटन दबाउनु नभुल्नुहोस्। समाचारको क्रममा अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्।